नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली न्युज 24 युट्युब च्यानलमा। सदा चाहिँ आज पनि हामी सत्य अनि ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन बटन थिची साथमा अलमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ र हाम्रो सामग्री कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। अब लागौँ आजका मुख्य मुख्य खबरहरूतर्फ। दर्शकवृन्दहरू, सञ्चार मन्त्रीको निर्देशन लत्याउँदै विदेश भ्रमणको शर्तसहितको टेलिकमको नयाँ आइपिटिभी ठेक्का, रवि लामिछानेको मुद्दामा मिसिल झिकाउन आदेश, राष्ट्रिय परिचय पत्र हुनेलाई घरबाटै मतदाता नामावली एनपिएल हेर्न साधारणतर्फ 500 देखि 2000 र सबै खेल हेर्न 15,000 रुपियाँमा पास पाइने, करारका कर्मचारी हटाउँदा स्थानीय सेवा ठप्प। कस्तो रहला आज देशभरको मौसम? दर्शकवृन्द, यी र यस्तै खबरहरू लिएर उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। बिन्दुहरू, अब लागौँ समाचार विस्तारमा। सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले केही दिन अघि नेपाल टेलिकमको एउटा कार्यक्रममा कर्मचारीहरूकै सामुन्ने संस्थाभित्र भइरहेका गतिविधि विरुद्ध निर्देशन दिए। तर उनको निर्देशन केन्द्रित रहेको आइपिटिभीमै सबैभन्दा ठूलो नीतिगत र आर्थिक विचलन भेटिएको छ। रूपमा कमजोर बन्दै गएको नेपाल टेलिकमले विवादास्पद र औचित्यविहीन शर्तसहित नयाँ आइपिटिभी सेवा सञ्चालनका लागि ठेक्का प्रक्रिया अघि सारेको छ। कम्पनीले एनटिटिभी नामक सेवाको नयाँ टेन्डरमा आफ्ना करिब 50 जना कर्मचारीलाई अनिवार्य रूपमा विदेश घुमाउनु पर्ने प्रावधान राखेको पाइएको छ, जसले संस्थागत खर्च बढाउने र पारदर्शितामाथि प्रश्न उठाउने अवस्था बनाएको छ। 2019मा टेलिकमले आइपिटिभी सेवा सुरु गर्दा भियतनामको भिएनपिटी टेक्नोलोजी र नेपाली कम्पनी कलशसँग संयुक्त लगानीमा सम्झौता गरेको थियो। उक्त सम्झौताबाट सुरु भएको एनटिटिभी सेवा सन् 2021 देखि सञ्चालनमा आएको हो। 5 वर्षे सम्झौता सकिएपछि 2025 डिसेम्बरसम्म म्याद थपिएको भए पनि टेलिकमले व्यवस्थापनले अहिले करिब 1 अरब रुपियाँ खर्च हुने गरी ठेक्का आह्वान गरेको छ। टेलिकमले 7 असोज 2082मा आइपिटिभी र सामग्री खरिदका लागि टेन्डर आह्वान गरेको थियो, जसको अन्तिम म्याद 8 मङ्सिर तोकिएको छ। प्रारम्भिक बजेट 1 अरब रुपियाँ रहे पनि पछि घटाएर 50-60 करोड रुपियाँमा सीमित गरिएको छ। तर यसबीचको सबैभन्दा विवादास्पद प्रावधान भने कर्मचारी विदेश सैर सम्बन्धी हो। प्रवीण टेलिकमले 15 देखि 20 दिनका विभिन्न तालिमका नाममा आफ्ना प्राविधिकहरूलाई विदेश पठाउने शर्त तोकेको छ, जसमा हवाई टिकट, दैनिक भत्ता र तालिम खर्च भेन्डरले बेहोर्नुपर्ने भनिए पनि संस्थाले अप्रत्यक्ष रूपमा महँगो र अक्षम मार्ग रोजिएको देखिन्छ। उनका एक वरिष्ठ प्राविधिकका अनुसार उपकरण निर्माता कम्पनीका प्राविधिकलाई नेपालमै ल्याएर प्रशिक्षण दिनु किफायती र व्यावहारिक हुने थियो। यति ठूलो टोली विदेश पठाउनुभन्दा यहीँ तालिम दिनु वित्तीय दृष्टिले फाइदाजनक हुन्थ्यो, उनले बताए। प्रवीण टेलिकमको नयाँ टेन्डरमा यस्तो प्रावधान पनि छ कि इच्छुक कम्पनीले कम्तीमा 2 वर्षदेखि कुनै टेलिकम अपरेटरसँग आइपिटिभी सेवा सञ्चालन गरिरहेको हुनुपर्छ। यो शर्त चिनिया कम्पनी जेडटिआईका लागि विशेष रूपमा बनाइएको जस्तो देखिएको स्रोतहरूले बताएका छन्। एनटिटिभी सञ्चालन गरिरहेको कम्पनीले त निशुल्क प्लेटफर्म ट्रान्सफरको प्रस्ताव नै गरेको थियो, तर टेलिकमले उक्त प्रस्ताव अस्वीकार गरेर नयाँ ठेक्का प्रक्रिया अघि बढाएको छ, जसले संस्थाको निर्णय प्रक्रिया र उद्देश्यमा नै प्रश्न उठाएको छ। अहिले ओटिटी प्लेटफर्महरू तीव्र रूपमा विस्तार भइरहेका छन्। स्मार्ट टिभीहरूमा नेटफ्लिक्स, युट्युब, हुलु र अन्य सेवा सजिलै उपलब्ध छन्। यस्तो अवस्थामा टेलिकमले 60 करोड रुपियाँभन्दा बढी खर्च गरेर प्रतिस्पर्धा खोज्न खोज्नु व्यावसायिक दृष्टिले जोखिमपूर्ण कदम देखिन्छ। ती देशका ठूला आइपिटिभी प्रदायकहरूले स्थानीय रूपमा विकसित सस्तो र सक्षम प्लेटफर्म प्रयोग गरिरहेका छन्। त्यसैले अन्तर्राष्ट्रिय आपूर्तिकर्तालाई प्राथमिकता दिने टेलिकमको निर्णय स्वदेशी प्रविधि क्षमताको अवमूल्यन हो भन्ने आलोचना उठ्न थालेको छ। प्रवीण टेलिकमले हालको साझेदार कम्पनीको प्रस्ताव स्वीकृति गरेमा निशुल्क रूपमा आइपिटिभी सेवा निरन्तरता दिन सक्थ्यो, तर अनावश्यक विदेश भ्रमण, विदेशी कम्पनीलाई अनुकूल शर्त र स्थानीय विकासकर्ताको व्यवस्थाले संस्थाको पारदर्शिता र दक्षतामा दुवैमा प्रश्नचिन्ह उठाएको छ। विश्लेषकहरूको भनाइमा टेलिकमले नयाँ ठेक्का प्रक्रियामा पारदर्शिता, लागत लाभ विश्लेषण र स्थानीय प्रविधिको उपयोगलाई प्राथमिकता नदिए यो परियोजना अर्को अनावश्यक खर्चिलो प्रयोगमा सीमित हुने जोखिममा छ। बिन्दुहरू, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा मिसिल झिकाउने आदेश आएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले सभापति लामिछाने जोडिएको सहकारी ठगी सम्बन्धी मुद्दामा मिसिल झिकाउने आदेश दिएको हो। सहकारी ठगी सम्बन्धी सकल मिसिल अहिले सर्वोच्च अदालतमा रहेको छ। त्यसकारण मिसिल झिकाउने आदेश भएको उच्च अदालत तुलसीपुरको बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। बिन्दुहरू अब लागौँ त्यस्तै गरी अर्को खबरतर्फ। अबदेखि राष्ट्रिय परिचय पत्रमा नाम दर्ता गराइसकेका व्यक्तिले घरबाटै मतदाता परिचय पत्रमा नाम दर्ता गराउन सक्ने भएका छन्। प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बिहिबार निर्वाचन आयोगमा आयोजित एक कार्यक्रममा यसको शुभारम्भ गर्नुभएको हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको समन्वयमा आयोगले यस्तो व्यवस्था गरेको हो। शुभारम्भ कार्यक्रममा जेनजी अभियानका अभियन्ताको पनि उपस्थिति थियो। कार्यको शुभारम्भसँगै जिल्ला निर्वाचन कार्यालयमा लाम लागेर मतदाता नामावलीमा नाम लेखाउनु पर्ने झन्झटबाट मतदाताले मुक्ति पाएका छन्। निर्वाचन कार्यालयमा नाम लेखाउनेको भिड बढ्न थालेपछि सरकारले विकल्पका रूपमा परिचय पत्र बनाउँदा दर्ता गरिएको बायोमेट्रिक प्रयोग गर्ने निर्णय गरेको हो। राष्ट्रिय परिचय पत्रमा दर्ता भइसकेका व्यक्तिले निर्वाचन आयोगको पोर्टलमा गएर आफ्नो नाम दर्ता गर्न सक्ने छन्। यसरी दर्ता गर्दा परिचय पत्र बनाउन प्रयोग गरिएको बायोमेट्रिक नै मतदाता नामावलीमा छपाईमा पनि प्रयोग हुन्छ। यस कार्यको शुभारम्भसँगै नेपालमा राष्ट्रिय परिचय पत्र बनाएर विदेश गएका नागरिकले पनि मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न पाउने भएका छन्। यसका लागि सम्बन्धित व्यक्तिले वेबसाइटमा आफ्नो परिचय पत्र नम्बर र मोबाइल नम्बर प्रविष्ट गर्नुपर्छ। विदेशबाट नामावलीमा नाम दर्ता गराउने हो भने मोबाइल नम्बरको सट्टा इमेल ठेगाना प्रविष्ट गर्नुपर्छ। यति गरेपछि परिचय पत्रमा उल्लेख भएको विवरण देखिन्छ। त्यसपछि आफूले मतदान गर्ने प्रदेश, जिल्ला, स्थानीय तह लगायतको विवरण भर्नुपर्छ। तर परिचय पत्र नम्बर नभएका व्यक्तिले भने स्वदेश तथा विदेश कतैबाट पनि मतदाता नामावलीमा नाम दर्ता गराउन सक्ने छैनन्। दर्शकवृन्द, यसैबीच जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिलाई अस्पतालमै मतदाता परिचय पत्र उपलब्ध गराइएको छ। निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्रका लागि लिइएको बायोमेट्रिक्सको तथ्याङ्कलाई आधार बनाएर मतदाता परिचय पत्र बनाउने सक्ने कार्यको शुभारम्भ गरेसँगै सोही आधारमा बिहिबार अस्पतालका घाइतेलाई परिचय पत्र उपलब्ध गराइएको हो। अभियन्ताले अस्पतालको राष्ट्रिय ट्रमा सेन्टरको शय्यामै ल्यापटप लगेर घाइतेको मतदाता परिचय पत्रको फारम भराएका हुन्। घाइतेले बायोमेट्रिक तथ्याङ्कका आधारमा मतदाता परिचय पत्र पाउनेछन्। त्यसलाई परिचय पत्रको फारम भराउँदा अर्थमन्त्री रामेश्वर खनाल पनि उपस्थित हुनुहुन्थ्यो। मतदाता सूचीमा नाम लेखाउनेको चाप बढेपछि त्यसलाई सहज बनाउन आयोगले यो अभ्यास सुरु गरेको हो। बिहिबार निर्वाचन आयोगमा जेनजी युवा समेतको राष्ट्रिय परिचय पत्रबाट बायोमेट्रिक विवरण प्रयोग गर्ने कार्यको शुभारम्भ गरेको थियो। निर्वाचन आयोगले आगामी फागुन 21 गते सम्पन्न हुन लागेको प्रतिनिधि सभा र माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा सदस्यको निर्वाचनका सम्बन्धमा राजनीतिक दलसँग छलफल गरेको छ। आयोगको कार्यालय कान्तिपथमा भएको छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त र राष्ट्रिय सभामा प्रतिनिधित्व गरिरहेका दल एवं राष्ट्रिय मान्यता प्राप्त अन्य दलका प्रतिनिधि सहभागी थिए। आयोगका सचिव महादेव पन्तले प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको प्राविधिक तयारीका विषयमा दलसँग परामर्श पछि निर्वाचन कार्यक्रममा ल्याइने बताउनुभयो। आगामी फागुन 21 गते राष्ट्रिय सभाका 19 जना सदस्यको पदावधि सकिँदैछ। 18 जना निर्वाचित र राष्ट्रपतिबाट मनोनित एक गरी 19 जना सदस्यको पदावधि सकिन लागेको हो। बिन्दुहरू लागौँ अब आजको अर्को खबरतर्फ। नेपाल प्रिमियर लिगका लागि टिकट दर सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट एसोसिएसन क्यानले हिजो प्रेस विज्ञप्ति निकाल्दै आउँदो मङ्सिर 1 गतेदेखि 27 गतेसम्म किर्तिपुरमा हुने दोस्रो नेपाल प्रिमियर लिगका लागि टिकट दर सार्वजनिक गरेको हो। तथा शनिबारको खेलको साधारण टिकट 500 र प्रिमियर अर्थात् भिआइपी टिकट 1500 रुपियाँ तोकिएको छ। अन्य समूह चरणमा साधारणतर्फ 500 र भिआइपीतर्फ 1000 रुपियाँ रहनेछ भने प्लेअफ तथा फाइनलका लागि साधारणतर्फ 1000 र भिआइपीतर्फ 2000 रुपियाँ तिर्नुपर्ने क्यानले जनाएको छ। साथै सिजनभरको पास 15,000 रुपियाँमा किन्न सकिनेछ। बिक्री खल्ती र आइएमई एप मार्फत हुने क्यानले निकालेको विज्ञप्तिमा भनिएको छ। गरी दर्शकवृन्द लागौँ अर्को खबरतर्फ। सरकारले स्वीकृत दरबन्दीभन्दा बाहिरका करारका कर्मचारी हटाउन तिनै तहका सरकारलाई आग्रह गरेपछि अहिले कतिपय स्थानीय तहमा दैनिक अत्यावश्यक सेवा ठप्प भएका छन्। अहिले प्रदेश सरकारले स्थानीय तहको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम प्रतिवेदनलाई स्वीकृत गरेको छैन। प्रदेश सरकारले कर्मचारी किताबखानामा दरबन्दी दर्ता नगरेको प्रदेश लोकसेवा आयोगले समयमा नै स्थानीय तहका लागि थायी कर्मचारी पूर्ति नगर्दा स्थानीय करार सेवामा कर्मचारी राख्न बाध्य भएका छन्। त्यही दुर्गम स्थानीय तहमा भएका कर्मचारीलाई पनि प्रदेश सरकारले अन्तर प्रदेश र अन्तर स्थानीय तह सरुवाको बाटो खोलिदिँदा थायी कर्मचारी दुर्गम छाडेर सुगम स्थानीय तहमा सरुवा हुँदा स्थानीय तहले करार सेवामा कर्मचारी भर्ना गर्न बाध्य भएका हुन्। कतिपय स्थानीय तहमा सवारी चालक, स्वास्थ्य चौकी, पालिका स्तरीय अस्पताल, सामुदायिक विद्यालयका शिक्षक लगायत प्राविधिक पदमा प्रदेश लोकसेवा आयोगद्वारा पदपूर्ति नगर्दा इन्जिनियर, कृषि, पशु स्वास्थ्य सेवाका प्राविधिक कर्मचारी करार सेवाबाटै पूर्ति गरिँदै आइएको छ। खर्च कटौती गरी मितव्ययिता कायम गर्न भन्दै स्वीकृत दरबन्दी भन्दा बाहिरका करारका कर्मचारी हटाउन गत असोज 7 गते सङ्घ, प्रदेश र स्थानीय तहलाई आग्रह गरेको थियो। त्यसैसँगै कतिपय स्थानीय तहले करारका कर्मचारी हटाउन थालेपछि स्थानीय तहमा एम्बुलेन्स, दमक र सवारी चालक लगायत अत्यावश्यक सेवा प्रवाह प्रभावित भएका हुन्। पर्साको ठोरी गाउँपालिकाका उपाध्यक्ष गोकुली कुमारी रेग्मी अहिले पनि गाउँपालिकामा 6 जना मात्र थायी कर्मचारी र त्यतिले स्थानीय तह सञ्चालन गर्न नसकिने हुँदा बाध्य भएर करार सेवामा कर्मचारी भर्ना गर्नु परेको बताउनुहुन्छ। भन्नुभयो, सङ्घीय र प्रदेश सरकारले कि त सबै दरबन्दीमा थायी पूर्ति गरिदिनु पर्यो, अन्यथा करारका कर्मचारी बिना स्थानीय तहको सेवा नै बन्द हुन्छ। स्थानीय तहको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM निर्माणमा सङ्घ र प्रदेश सरकारले आवश्यक समन्वय र सहजीकरण नगर्दा स्थानीय तहका लागि कति दरबन्दी स्वीकृत हो भन्ने यकिन छैन। सरकारले करार कर्मचारी नराख्ने सोलोडोलो निर्णयले स्थानीय सरकारमा अत्यावश्यक सेवा अवरुद्ध भएको नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले जनाएका छन्। स्थानीय तहका जनप्रतिनिधिले सङ्घीय सरकारले करारका कर्मचारी राख्ने सवालमा तत्काल सहजीकरण गर्न सरकार समक्ष माग गरेका छन्। पालिका राष्ट्रिय महासङ्घ नेपालले गत सोमबार प्रधानमन्त्री सुशीला कार्कीलाई ध्यानाकर्षण बुझाउँदै स्थानीय तहले करारमा कर्मचारी नराख्दा स्थानीय तहको सेवा नै ठप्प हुन सक्ने विषयमा ध्यानाकर्षण गरिएको जनाएको छ। नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले दुर्गम क्षेत्रका स्थानीय तहमा करार सेवाका कर्मचारी बिना स्थानीय सरकार सञ्चालन नै हुन नसक्ने अवस्थामा भएकोले सङ्घीय सरकारले हचुवाका भरमा करारका कर्मचारी हटाउन परिपत्र गर्न नहुने बताउनुभयो। दर्शकवृन्दहरू, अब लागौँ आजको अन्तिम खबरतर्फ। हाल देशभर कुनै पनि उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ।